नयाँ सिजन 25-26मा होमिनु अघि नै फ्री सिजनमा खेलेको स्पेनिस क्लब रियल म्याड्रिडले प्रभावशाली जित निकालेको छ। गत राति भएको खेलमा रियल म्याड्रिडले अस्ट्रियाको क्लब डब्लुइसिजी टोरालाई उसैको घरेलु मैदानमा 4-0ले हराएको हो। पाहुना टोली रियलको जितमा फ्रान्सका स्टार किलियन एम्बापेले 2 गोल र 1 असिस्ट गरी 3 गोलको योगदान दिएका थिए। रियल म्याड्रिड छाड्ने चर्चामा रहेका ब्राजिलियन स्टार रोड्रिगोले पनि गोल गरेका थिए। रियलले यो खेलमा 78% बल पोजिसनमा राख्दै जम्मा 21 प्रहार गर्दा 9 सट अन टार्गेट थिए। रियलका लागि पहिलो गोल खेलको सुरु भएको 10औं मिनेटमा डिफेन्डर इडर मिलिटाओले गरेका थिए। उनले ब्राहिम डियाजको पासमा हेडिङ गोल गरेका थिए। त्यसको 3 मिनेटमै किलियन एम्बापेले उत्कृष्ट गोल गरेर अग्रता दोब्बर बनाए। उनको गोलमा टर्कीका मिडफिल्डर आर्दा गुलरले उत्कृष्ट अवसर सिर्जना गरिदिएका थिए। दोस्रो गोल 59औं मिनेटमा फेरि एम्बापे आफैले गरेका थिए। यसपटक चुआमेनीको पासमा उनले गोल गरेका थिए। त्यसपछि चौथो गोल रोड्रिगोले गरे। 65औं मिनेटमा भिनिसियस जुनियरको स्थानमा मैदान छिरेका उनले 81औं मिनेटमा शानदार गोल गरेका थिए। उनको गोलमा एम्बापेको असिस्ट गरेका थिए। सो गोलसँगै रियलले 4-0को विजय बन्यो। रियलले यसपटक फ्री सिजन खेलेको एक मात्रै तयारीको खेल हो। अबको खेल लालिगामा अगस्त 20मा आफ्नै घरेलु मैदानमा हुनेछ र रियलले 25-26को लागि भव्य तयारी गरेको छ।